दर्शक नमस्ते, स्वागत छ मेरो अर्को भिडियोमा।
At the light, turn right onto North Industrial Boulevard.
So अहिले चाहिँ हामी मुभी हेर्नलाई जाँदैछौँ है। एकदमै धेरै समयपछि हो अहिले चाहिँ मुभी हेर्न जान लागेको।
गाडी आइर गेपा गाडी नहेरिकन भाइ हावा यस्तो त म भिडियो बनाइदिन्न के रे।
गाडी आइरहेको रहेछ। तर तिमीले बनाइदिने भिडियो
हावा यार, तिमीले त खै त भुस के अरे भन्ने मात्रै हो के अरे।
ठ्याक्कै खाली जस्तो देखिरहेको मैले फेरि यता यता
देख्छ यत्रो गाडीको धन्नै मरिसके पनि।
डर लाग्यो my lord.
अब त जाँदा हुन्छ यो लेनमा। सो आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ है। बिना
Continue on North Industrial Boulevard for
बोल्न
बोल्नै पाइन्न यार, खालि एक गोल बोलिहाल्छ।
1.5 miles.
मुभी हेर्न जान लागेको ठाउँ चाहिँ यहीँ नजिकै छ। कति 2 पोइन्ट कति 1 माइल्स थियो, तर अहिले चाहिँ 1.5 माइल्स भइसकेको छ। हामी चाहिँ बिच बाटोमा आइसकेको छौँ। यति गर्मी छ यहाँ बाटोमा पनि बाहिर पनि, भित्र बस्दा मात्र शीतल हो नि। र अहिले यहाँको चाहिँ टेम्परेचर भन्नुपर्दाखेरि चाहिँ 107 डिग्री फरेनहाइट रहेको छ।
At the light, turn left onto Cheek Sparger Road.
अहिले चाहिँ हामी यहाँ चोकनिर आइसकेको छौँ होइन। उता देखाएको थियो यार, हामी यता गयो फेरि।
के पायो ए, झन् धेरै घुम्न पर्यो।
In 1,000 feet, turn right onto Rio Grande Boulevard. Continue on Highway 121 for 1 mile.
म त भिडियो गराउँदिनँ यार।
मलाई आधा काट्ने त फेरि।
सुभाष हो नि, सुभाष गर्दा
भाइ के छ खबर?
हजुर दाइ ठिकै छ।
ए कता छ, घरमै छौ?
छैन अहिले त बाहिर हो।
ए बाहिर।
हजुर कता हुनुहुन्छ? हेलो
अनि अर्को फोन पनि आयो।
काटियो।
हेलो, आउँदै हो, आउँदै। कति कहाँ हो तिमी? कति टिकट काट्दै गर, हामी आइहाल्यौँ। अब यहाँ 3 मिनट देखाएको छ। ल
The Red River Drive.
अहिले चाहिँ 107 देखाएको थियो, अहिले चाहिँ एक सय कति 4 डिग्री फरेनहाइट देखाएको छ। टाइम चाहिँ 6 बजिसकेको छ। त्यस्तो छ।
6 बजी पनि घाम लाग्छ भन्छ न,
6 बजे नि यहीँ टाउकै माथि घाम लागिरहेको छ यति चर्को। सो अब चाहिँ हामी यहाँ मुभी हलनिर आइपुग्न लाग्यौँ। यहाँ चाहिँ एड छ होइन, त्यहाँ चाहिँ फ्लास लाइट चाहिँ फ्ल्यासिङ गरिरहेको छ, त्यसो बेला चाहिँ हेरेर जानुपर्छ।
देखेकै छैन।
त्यही भएर यहाँ हामी वेट गर्दैछौँ।
ऊ यो फुल ब्ल्याक टेस्ला पनि राम्रो है। ऊ त्यो अगाडिको
तर बाटो खुलिसकेको छैन। अब रातो बल्न लाग्यो फेरि। ल हाम्रो लागि चाहिँ यहाँ लाइट खुलिसकेको छ।
कहाँ भन्छ ए
हामी यहाँबाट जान्छौँ यतातिर।
In a quarter mile, turn left onto Red River Drive.
कति स्पिड लिमिट जम्मा 30 रहेछ। टक्क आकाश पनि आज त निलो छ्याङ्गो छ है, गर्मी भएको भएर। यस्तो क्लिन छ यहाँ बाटो है, हेर न कति सफा। उसको सेल्फी तान्न हतार छ मलाई।
राम्रो त आएन। खिचिदिने यहाँबाट
के खिच्ने के भन्छौ?
भिडियो खिचिदिने कि
कस्तो राम्रो फुलहरू फुल्या हो।
त्यहाँ खिचिराख है।
Take the next left onto Red River Drive, then turn right.
ल हामी चाहिँ यहाँबाट राइट लिनुपर्ने हुन्छ, यताउति हेरेर
यता अर्काको उस अपार्टमेन्टभित्र पुग्यो कि क्या? के अपार्टमेन्ट
है। सिनेपोलिस नै लगाएको हो।
होइन, यसको साइडमा छ झन् त यो
म त कस्तो सक भइरहेको ला, म्यापै लाख्ने क्या हो भन्ने भइरहेको कि।
होइन। ऊ त्यहाँ आयो।
यहीँनिर छ हल चाहिँ है। यस्तो यहाँ कम्युनिटीनिरै छ कि। हामी चाहिँ हाउसफुल जस्तो छ मुभी चाहिँ है। पुरा कार पार्किङ चाहिँ फुल रहेछ। हामी चाहिँ अलिकति निलो राख्छौँ। यो अगाडि देख्न सक्नुहुन्छ सिनेपोलिसको
You have arrived.
हल है। कार पार्किङ सधैँ यतातिर गर्थ्यौँ, अहिले पनि त्यतै गर्छौँ।
सजना बुढाबुढी।
काटेर आउनुपर्ने हुन्छ।
ए जाडो हुन्छ क्या है भित्र त? जाडो हुन्छ क्या भित्र?
किन अब यतातिर पो शीतल रहेछ है।
यता राख्छ नि, यहाँ अगाडि नै।
यहाँ गर्मी छ है। ल यस्तो छ यहाँ वरिपरिको सर्फेस। यो मान्छे चाहिँ एकदमै रिसाउने, कल गर्ने, मलाई रिस उठाउने होइन। मान्छेहरू आउने क्रम जारी छ। अब त्यहाँभित्र चाहिँ खिच्न पाइँदैन, अलिअलि लुकीछिपी खिचिदिन्छु म चाहिँ।
1500, 1500, 1500।
ल गाइस, सिनेपोलिस सिनेमा टक्क लगाएर यहाँभित्र छिर्छौँ हामी। कुरो तान न, नाटक गर्ने फेरि। ल यहाँभित्रको एरिया चाहिँ यस्तो छ। हाम्रो साथीहरू। हेलो हेलो,
के भयो त अनि?
के पाइएन
सँगै लाइनमा बिचमा एकजना उ छ क्या,
भनेको? हामी सँगै एउटै लाइनमा बस्न पाइएन।
एउटै रोमा छ तर बिचमा एकजना छ क्या।
ए ल गाइस, यो चाहिँ हाम्रो पपकर्नहरू किन्ने ठाउँ हो होइन।
किनभने सँगै
चिसोहरू के के हुन्छ यहाँ किन्ने, यिनीहरू टिकटहरू काट्ने, यहाँबाट छिर्ने गेट टक्क स्क्यान गरेर। ल हामीले यहाँ पपकर्न लिइसकेको छौँ। हाम्रो यहाँ मनोज ब्रोले चाहिँ अब
त्यस्तो हो, पुरै भ्लग चल्छ हो।
कोल्ड ड्रिङ्क के के लिने टक्कै यहाँ राखेर हामीले सिलेक्ट गरेर लिन्छौँ।
आइसी छ।
यहाँ चाहिँ चिसोभन्दा बेसी आइस पाइन्छ है।
कुन चाहिँ खाने? रेगुलर खाने,
कोक नै होला,
कोक रेगुलर खाने, अरू कुनै फ्लेभरवाला खाने कि
नर्मल ओरिजिनल।
फ्लेभरवाला पनि छ।
ओ यसो नर्मल खाने कि के हो? कुनमा त नि फ्लेभर।
नर्मल होइन, ओरिजिनल होला।
ल
ल अब सलिनाले
यहाँ दुईजनाको सुरु भइसक्यो।
सलिनालाई उसो भनेको कि डेली भ्लग गर चल्छ भनेर भनेको।
यो मान्छे कहिले काहीँ बनाएर त चल्दैन भ्लग त।
लिड एकचोटि चेक गर्नु ल, उ गर्ने बेलामा
के
लिड त्यहाँ राम्रोसँग लागेको छ छैन फेरि।
ल चेक गर्छु। लाग्छ हामीलाई टिस्युभित्र हुन्छ कि हुन्न अरे?
टिस्यु कति हुँदैन
हुन्न है। यो टिस्यु हुन्न कि यो हाल न यो टिस्यु।
धेरै परेन।
ल अहिले फ्राइजहरू खाँदाखेरि चाहिन्छ नि त। ल भित्र गएर खिच्छौँ अलिअलि होइन। बाहिर यति गर्मी भएर पुरा हामी जाँगे लगाएर आएको छौँ। ल यहाँ भित्रको इन्टरफेस चाहिँ यस्तो छ है, यस्तो कुल छ ठाउँ चाहिँ, पिस पुरा। यहाँ कुन कुन मुभी लगाइरहेको छ? कतिवटा हल छ अरे यहाँभित्र टोटल?
छ, टन्नै छ, धेरै छ।
10वटा?
12 त तिमी देखिरहेको छौ।
ए 12वटा।
15वटा जति होला, 15वटा जति होला।
हँ ल एकै ठाउँमा ल 15वटा हल छ। खै त हामीले हेर्न लागेको मुभीको उसै राखेको छ नि यहाँ। ल यहाँ हामी चाहिँ कति नम्बरमा हो?
टेनमा
हामी चाहिँ अब 10 नम्बरमा।
कुन चाहिँ 8 होला नि टेनमा
म्याक्सिमम् क्यापेसिटी 77 रहेछ। ए हामीले हेर्न लागेको मुभी चाहिँ है।
हेर नि।
ल
This is your chance.
ए ल हलभित्र फाइनल्ली खाली छ।
I smell what you're stepping in.
हाम्रो fries.
You think you can disrupt a tornado?
In Gary.
यही मेरा श्राप है।
क्या कभी प्रायश्चित होगा मेरा?
तुम मुझे मारना चाहते थे, पर एक दिन तुम ही मुझे बचाने आओगे।
मैं
कलयुग आ रहा है और कली भी आएगा। जब अधर्म चरम सीमा पर होगा और धरती पर अंधकार, मैं फिर एक अवतार लूंगा। उस युग में कली मेरा जन्म रोकने जितना शक्तिशाली होगा, तब तुम्हें ही उस गर्भ की रक्षा करनी होगी।
ल अब निस्किन्छौँ।
लौट आए, काशी में भगवान लौट आए हैं।
Bye.
तिर निस्किएको
ल हामी चाहिँ मुभी हेरेर सकेर निस्क्यौँ। कस्तो लाग्यो मुभी? ल रिभ्यू दिनु पर्यो।
राम्रो लाग्यो लास्टमा चाहिँ राम्रो लाग्यो कि सुरुमा त अल्छी लाग्यो मलाई, होइन?
नबुझेर
ल ल ल कस्तो लाग्यो मुभी? ल भनिदिनु पर्यो, रिभ्यू दिनु पर्यो।
लास्टको लगभग 15-20 मिनट त खत्रै भयो।
बबाल है सिनहरू त। बाहिर रात परिसक्यो जस्तो छ। ल गाइज हामीहरू चाहिँ मुभी हेरेर भर्खर बाहिर निस्केर अब घरतिर जाँदैछौँ। मुभी चाहिँ जस दामी रमाइलो लाग्यो है, रमाइलो प्लस पहिलाको हिस्ट्रीको कुराहरू सही तरिकाले देखाएको छ, बवाल छ। सिनहरू चाहिँ आमामा भिएफएक्सहरू सबै बवाल छ। सो एकचोटि हेर्नु होला है।
In 150 feet, turn left toward Brazos Boulevard.
Movie चाहिँ ओभरअल यस्तो दामी लाग्यो होइन। सबै कुराहरू अब पहिलाको युगदेखि युगसँगको भने जस्तो टाइपको अब पहिलाको उसहरू महाभारत रामायणहरूमा के के भएको थियो त्यो कुराहरू पनि सबै देखाएको छ होइन। जो
कलियुग हो अहिलेको। कल्की त अवतार हो उसको, विष्णु भगवान्को दशौँ अवतार हो के कल्की भनेको। अब आउने यो कलियुगमा अब एकदम धेरै यो नराम्रो हुनेलाई अब कल्कीले आएर सब उस गर्छ। अब त्यो कल्की सकेपछि नयाँ युग होइन, फेरि सत्ययुग के सुरु हुन्छ।
सबै विनाश गरेर नयाँ युगको सुरु गर्ने। तिमीलाई कस्तो लाग्यो भन न त त्यहाँ मुभीमा देखे अनुसारको।
रमाइलो लाग्यो, राम्रो लाग्यो।
त्यति मात्र नभन न, अरू कुराहरू कस्तो रमाइलो राम्रोमा मात्र कुरा सीमित हुन्छ र
के भन्ने त अब त्यही त भइरह, अब के भन्ने।
भनेको मुभीमा के के कस्तो सिनहरू देख्यौ, कस्तो लाग्यो त्यो?
फाइटवाला सिन देखेँ
ल
भन्न मतलब के,
फाइट मात्र होइन, अरू अरू कुराहरू के जस्तै म भने नि त त्यही अब पहिलाको सिनहरू जस्तै महाभारत रामायणको सिनहरू पनि जोडेको छ, त्यसलाई नै कसरी देखाएको छ भन्ने कुरा के तिमीले आफूले
त्यो पनि थियो। अब त राम्रोसँग देखाएको छैन, अब अर्को पार्टमा देखाउला। अहिले त अब त्यही हो, कल्की कसरी जन्म लिन्छ भन्ने कुरा पनि अझै छैन त्यसमा। अब मजाले उस गरे छैन। अब
डिसेबलको छैन कहीँ राख्दै हुन्छ होला नि है।
अगाडि थियो उ त्यहाँ, ऊ त्यो
छैन, त्यहाँ चाहिँ डिसेबलको साइन छ, यहाँ छैन।
हुन्छ,
अनि
त्यही त हो। अहिले त त्यस्तो केही पनि स्टोरीहरू अझै मेन मेन स्टोरी छैन नि त, कल्कीको जन्मै भएन।
अहिले चाहिँ मेन भनेको
अब यहाँ त अगाडिको अलिकति उसहरू मात्रै देखाएको छ नि क्यारेक्टरहरूलाई, कर्णलाई देखाएको छ, अर्जुनको थोरै पार्टहरू देखाएको छ महाभारतको, कर्णको त यहाँ ठुलै पार्ट राखेको छ नि, प्रभासले निभाएकै कर्णको पार्ट रहेछ। अब अनि अश्वत्थामा भयो, अश्वत्थामाको धेरै छ।
अश्वत्थामाको चाहिँ बबाल छ जो सिन चाहिँ अमिताभ बच्चनलाई चाहिँ
यो वाला फर्स्टमा त सबै अश्वत्थामाको मात्रै हो कि मेनै भने अश्वत्थामालाई भने हुन्छ कि होइन।
यस अमिताभ बच्चनलाई र प्रभासलाई चाहिँ खतरा खतरा सिनहरू देखाएको छ होइन। एक्सन सिनहरू चाहिँ भिएफएक्स चाहिँ बवालै छ।
कल्कीको लागि अझै उस भएको छैन मेन, अब त्यसको काम के हो भनेर गरेको छैन अझै। अब नेक्स्ट पार्टमा
जस नेक्स्ट पार्ट चाहिँ मान्छेहरूले यदि यो मुभी हेरेछ भने चाहिँ नेक्स्ट पार्ट चाहिँ एकदमै वेटिङ गर्नुपर्ने हुन्छ होइन।
बाहुबली जस्तै के कपट के अरे कपट्टा अरे न कटप्पाले बाहुबलीको के मारा भन्दैछ त्यस्तो खाले अब पनि अब
बाहुबली जस्तै कटप्पा। जस अहिले चाहिँ फुल्ली इन्टरटेनिङ छ कि मुभी चाहिँ, जस भनौँ न एउटा नयाँ नयाँ क्यारेक्टरहरू देखाइरहेको छ, प्लस अर्को क्यारेक्टरको लागि चाहिँ रिबिल्ड हुँदैछ भनौँ न। अब मुभीमा चाहिँ सबै सिनहरू चाहिँ अब बल्ल अब मेन भिलेनको रूपमा चाहिँ कसलाई अरे त्यो उस देखाएको, कसको अरे त्यो मेन भिलेन के त्यो उस इनर्जी उस हुन्छ नि,
भुले के हो के नाम यार,
नामै भुल्यो अब के
या
त्यही छ। जस मुभी चाहिँ हेर्नुपर्छ होइन। आरआरआर अनि बाहुबली जस्तो त्यहाँ भिएफएक्स बवाल बवाल सिनहरू हेर्न पाइन्छ। सो एकचोटि चाहिँ हलिउड जस्तै जो साउथ इन्डियन मुभीहरू चाहिँ जस इन्डियन मुभीहरू चाहिँ खत्रै भएको क्या अहिले चाहिँ, जस एकदम नेक्स्ट लेभलमा जाँदैछ, पुरा हलिउडको थिम जस्तो देखिन्छ।
हलिउड जस्तै
जे होस् हेर्नुभयो भने चाहिँ रिलेट गर्न सकिन्छ। सो त्यही नै हो। अर्को
रिग्रेट हुन्न, रिलेट भन्दा पनि अब रिलेट त अब यो स्टोरी पहिला अब जस्तो महाभारतहरूको अलिअलि आफूलाई नलेज छ भने चाहिँ अलिकति उस हुन्न, तर अन्त अब सुरुमा झ्याउला आयो अरे हाम्रो साथीहरूलाई पनि अब आफ्नो पर्सपेक्टिभको कुरा भयो।
रिलेट नै गर्न सकिन्छ नि अब स्टोरीहरू जे होस्। सही हो। ल त्यो मैले चाहिँ सिनहरू अलिअलि हालिदिएको छु, सो त्यही हेर्नु होला। र मन पऱ्यो यो भिडियो चाहिँ हालिदिएको छु। सो यो भिडियो चाहिँ मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला गाइस। अर्को भिडियो लिएर आउँदै गर्छु। See you next video guys, bye bye.